Hey, hi everyone, welcome back to Easy My Learning and welcome to the ultimate 100 AI tools and prompt engineering masterclass at Easy My Learning. आजको हाम्रो डे 2 रहेको छ र डे 2 मा हामीहरूले फाउन्डेसन अफ एआई टुल्स को बारेमा हामीले थाहा पाउँछौँ। सो यो भिडियो तपाईँहरूको लागि अलिकति बढी थ्योरिटिकल हुन्छ, त्यस पछाडि प्र्याक्टिकल पनि हामी गर्छौँ, बट थ्योरी पार्ट अलिकति बढी हुन्छ, किनकि हामीले यो भिडियोमा हामीहरूले के के सिक्नेछौँ त, हामीहरूले आर्टिफिसियल इन्टेलिजेन्स के हो, मेसिन लर्निङ के हो, जेनेरेटिभ एआई के हो, त्यसपछि प्रम्प्ट इन्जिनियरिङ के हो, यो एआई टुल्सहरू कसरी डेभलप गए, सबै एआई टुल्सहरूमा कमन के के कुराहरू छ, अनि त्यस पछाडि यो हामी च्याट जिपिटी स्टार्ट गर्छौँ। च्याट जिपिटीको युआई इन्टरफेस कसरी हुन्छ, कस्तो देखिन्छ, त्यसमा कसरी काम गर्ने र यसको लिमिटेसनहरू हामी त्यो पनि अलिक कभर गर्छौँ। सो डिटेलमा लिमिटेसन हामी नेक्स्ट सेसनमा कभर गर्छौँ, तर आजको यो सेसनमा अलिकति थ्योरिटिकल हुन जान्छ, किनकि हामी पुरै हेर्छौँ यसको हिस्ट्रीहरू कसरी कुन कुन मोडेलहरू युज भएको छ, कसरी डेभलप भएको छ। यो अन्डरस्ट्यान्डिङ भयो भने हामीलाई पछितिर सजिलो हुन्छ। जुन पनि एआईमा हामीले काम गर्दाखेरि यो कन्सेप्ट भयो भने हामीलाई थाहा हुन्छ कि हो यसरी एआई टुल्सहरू काम गर्छ भनेर हामीलाई यो सेसनमा क्ल्यारिफाई हुन्छ। त्यसको एकर्डिङ हामी कुनै पनि एआई टुल्सलाई युजर फ्रेन्डली वेमा हामीहरूले युज गर्न सक्छौँ है। सो यसमा अलिकति थ्योरिटिकल हुन्छ, यो सेसन हल्का आधी घन्टाभन्दा बढी हुनसक्छ, किनकि म अलिकति प्र्याक्टिकल गरेर पनि देखाउँछु। सो टेन्सन नलिने, यो फेरि तपाईँले रिपिट गर्दाखेरि हामीले यो जुन पिपिटी बनाएको छु, कहाँबाट बनाएको छु कमेन्ट गर्न सक्नुहुन्छ। जुन जुन स्टुडेन्टले फर्स्ट सेसन एटेन्ड गर्नुभएको थियो उहाँहरूलाई थाहा होला। सो जस्ट टु रिकल, हामी फर्स्ट सेसनमा कभर गरेको हामीले gamma.ai, right. So त्यस पछाडि हामीले बेसिक एआईहरूको बारेमा थाहा पाएको थियौँ र त्यस पछाडि केही प्रम्प्टहरू लिएर पनि च्याट जिपिटी हामीले हेरेको थियौँ कसरी काम गरिरहेको छ च्याट जिपिटीहरू, र अरू डिफ्रेन्ट प्लान्सहरू डिस्कस गरेको थियौँ अगाडि हामीले कसरी जाने भनेर, कतिवटा टोटल एआई टुल्सहरू कभर गर्छौँ भनेर। So more than 250 plus AI टुल्सहरू cover गर्छ होइन, त्यो सबै डिस्कसन गरेको थियौँ। र आजको यो सेसनमा हामीहरूले यो फाउन्डेसन एआई टुल्सको हेर्छौँ है। सो मसँग दुईवटा पिपिटी छ र दुईवटा पिपिटी किन लिएर आएको छु भने कि हामीले अलिकति प्रम्प्टिङ आज हेर्छौँ। सो यो एउटा पिपिटीमा अलिकति टफ डेफिनेसनहरू छ र एउटा पिपिटीमा अलिक इजी वेमा, अन्डरस्ट्यान्डिङ वेमा, जहाँ कि आर्ट क्लासको स्टुडेन्टहरू पनि बुझ्न सक्छ खालको पिपिटी बनाएको छु है। सो दुइटै पिपिटी म सेयर गर्छु र डिफ्रेन्स तपाईँहरूलाई बताउँछु र कसरी त्यसलाई कुनै पनि आफ्नो स्टडी रिलेटेड कुनै पनि आफ्नो टेक्स्ट बुक छ, आफ्नो कुनै पनि यस्तो टफ नोट्सहरू छ जसले इजी वेमा हामीले बुझ्न सक्नको लागि च्याट जिपिटीको कसरी युज गर्न सक्छौँ या अन्य टुल्सहरूको एआई टुल्सहरू कसरी युज गर्न सक्छौँ, त्यो सबै यो भिडियो हामी कभर गर्छौँ है। So let's move to the next slide. So योभन्दा पहिला म स्क्रिन सेयर गर्छु आफ्नो ल्यापटपबाट। It will be better for us to understand practically as well parallelly है। सो पार्लरली प्र्याक्टिकल पनि हामी हेर्छौँ। So I hope my screen is visible to everyone. I'll just stop sharing from the another system. So I have connected with two system है। सो अहिले एउटाबाट म अहिले सेयर अफ गर्छु र होप मेरो ल्यापटपको जुन छ त्यो चाहिँ देखिरहेछ राइट सबैलाई? Okay fine.
हजुर दाइ।
So next slide. So foundation हाम्रो, अब फाउन्डेसन भन्नाले के, हामी यो स्टार्टिङ हाम्रो जुन एआई को भएको थियो, यो जुन हाम्रो एआई इरा जुन अहिले चलिरहेछ, यसमा सबभन्दा पहिला मार्केटमा हुनु भनेको च्याट जिपिटी नै है। सो फाउन्डेसन यहीँबाट स्टार्ट भएको, अलमोस्ट सबै एआई टुल्सहरू यहीँबाट डेभलप हुन, यहाँ पछाडि डेभलप हुन स्टार्ट भइसकेको थियो है। So that's why we have kept image of ChatGPT and foundation यसको च्याट जिपिटीबाटै हामीले स्टार्ट गरिरहेछौँ है। सो अब अलिकति अब यो एआई टुल्स होइन, जेनरली अब एआई भनिरहेको छु, अब यो एआई भनेको के हो त? यो एक्चुअलमा ह्युमन ब्रेन हो होइन कि के हो? यो तपाईँहरूको सजेसन दिनु पर्यो भने अब यो पिपिटी मैले देखाइरहेको छु, तर यहाँबाट अब यहाँ हेर्नुहुन्छ भने अर्को पनि मैले स्लाइड बनाएको छु। यो डिफ्रेन्स तपाईँहरूलाई देखाउँदै जान्छु है, डिफ्रेन्स के छ यो म यहाँबाट अलिकति बेटर वेमा क्ल्यारिफाई हुन्छ। अब यहाँको डेफिनेसन र त्यहाँको डेफिनेसन कतिको डिफ्रेन्स छ यहाँबाट थाहा हुन्छ। यहाँबाट पढेर तपाईँ बच्चा जस्तै आफै पनि बुझ्न सक्नुहुन्छ, तर यहाँबाट पढ्नुहुन्छ भने अलिकति टफ हुनसक्छ। यहाँबाट अब तपाईँले पढेर आफै एकचोटि फिल गर्नु, यसमा जुन डेफिनेसन लेखिरहेछ यो एक्ज्याक्टली के भन्न खोजिरहेछ, यसमा यो डेफिनेसन छ, यो एक्ज्याक्टली के भन्न खोजिरहेछ र यहाँ डेफिनेसन छ, यो एक्ज्याक्टली के भन्न खोजिरहेछ, यो तपाईँ आफै पनि पढ्नु। तपाईँलाई हल्का टफ लाग्छ, यसले भनेको के हो, पढेर एकचोटिमा बुझ्न सकिँदैन, बट I clarify है। सो जति पनि आर्टिफिसियल इन्टेलिजेन्स भन्ने बित्तिकै तपाईँको माइन्डमा के हुन्छ, दुईवटा टर्म छ यसमा, एउटा आर्टिफिसियल, एउटा intelligence, right? So why artificial? So artificial सबैले थाहा छ, जुन पनि कुरा हामी ह्युमनले बनाउँछ होइन, नेचुरल हुँदैन, that is called artificial. So यो चाहिँ हाम्रो के हो त, नेचुरल होइन, यसलाई ह्युमनले बनाएको हो। र इन्टेलिजेन्स किन? इन्टेलिजेन्स यस्तो हो कि यसमा एबिलिटी छ थिङ्क गर्नको लागि, आफै लर्न गर्नको लागि र प्रब्लम सोल्भ गर्नको लागि। That's why we call as intelligence. So मान्छेले बनाएको इन्टेलिजेन्सलाई आर्टिफिसियल इन्टेलिजेन्स भनेर हामीले यसरी नाम दिएको छ साइन्टिस्टहरूले। So artificial intelligence. So artificial intelligence अब डेफिनेसनमा पढ्नु पर्यो भने जेनरली ह्युमन मेड टेक्नोलोजी हो, जसले चाहिँ थिङ्क गर्न सक्छ, लर्न गर्न सक्छ, प्रब्लम सोल्भ गर्न सकिन्छ। सो एकदमै बेटर र इजी वेमा I guess सबैले यहाँसम्म बुझ्या, राइट? लाइक इक्जाम्पल अहिले अब गुगल म्यापलाई हेरिहालौँ होइन, अब आफैले हामीले सोचेर अब कुनै बाटोबाट जानु पर्यो भने हामीले सर्टकट पहिला हेर्छौँ होइन, कुन बाटो सर्टकट छ, कुन बाटो राम्रो छ, पहिला मेरो माइन्डले त्यही सोच्छ होइन कुनै ठाउँमा जाँदाखेरि। त्यसरी अब म्यापहरू युज गर्छ, म्यापले पनि त्यही बेसिसमा तपाईँले सर्टेस्ट वे देखाउँछ होइन, राम्रो बाटो देखाउँछ। र अर्को चाहिँ तपाईँको सेल्फ ड्राइभिङ कार एउटा इक्जाम्पल भइहाल्यो होइन। अब मान्छेले रेड लाइटमा स्टप गर्नुपर्छ भनेर थाहा छ, त्यसरी अहिले स्मार्ट कारहरू, सेल्फ ड्राइभिङ कारहरू आइसकेको छ, जसमा चाहिँ के हुन्छ त, एआईहरू युज गरेको छ, जसले चाहिँ बुझ्न सक्छ मान्छेले रेड लाइटमा स्टप गरिरहेछ भने म पनि सेल्फ ड्राइभिङ कार हो भने मलाई पनि रेड लाइटमा स्टप हुनुपर्छ भनेर अहिले अब यसो इन्टेलिजेन्सहरू डेभलप भइरहेको छ। मल्टिपल इन्टेलिजेन्स इक्जाम्पलहरू छ, एउटा सिम्पल इक्जाम्पल मैले यहाँ राखेको छु। So hope it is clear as compare to the previous one, right? So यो अब यो क्लियर मैले कसरी गरेको छु, राइट? अब यो डेफिनेसनहरू मैले क्लियर गर्दाखेरि अब यो यसमा पढ्दाखेरि अलिकति टफ भयो मलाई, तर यसलाई अब च्याट जिपिटीको युज गरेर, कुनै एआई टुल्सहरूको युज गरेर मैले सिम्पल वेमा यहाँ लिएर आइसकेको छु। सो यो कसरी भएको छ म देखाउँछु तपाईँहरूलाई, लास्टमा प्र्याक्टिकल गरेर देखाउँछु तपाईँहरूलाई। मात्र अलिकति तपाईँहरूले बुझाउन खोजेको कि यो सिम्पलर वेमा कुनै पनि हाम्रो टेक्स्ट बुकको कुराहरू छ त्यसलाई सिम्पल वेमा जसरी टिचरहरूले पढाइदिनुहुन्छ त्यसरी नै एआईले हामीलाई पढाइदिन्छ मजाले भन्न खोजेको है। सो त्यही भएर भनेको यो at the end of यो पुरै तपाईँको 3 महिना जुन एन्ड हुन्छ त्यहाँ पछाडि तपाईँको कुनै टिचरको आवश्यकता तपाईँलाई पर्दैन, सेल्फ स्टडी तपाईँले आफै गर्न सक्नुहुन्छ। र त्यस पछाडि जुन स्टुडेन्टले यो एआई सिकिरहेको छैन त्योभन्दा तपाईँ 10 गुणा अगाडि बस्नुहुन्छ जहिले पनि, बुझ्नुभयो? सो यसको इम्पोर्टेन्स, यो कोर्सको इम्पोर्टेन्स त्यो चाहिँ तपाईँहरूले स्टार्टिङबाट नै हिजैबाट फिल गरिसक्नु भयो होला, तर आज अझै पनि बढी तपाईँले इम्पोर्टेन्स यसको फिल गर्नुहुन्छ, ठिक छ? अब now artificial intelligence सबलाई क्लियर छ, सिम्पल वेमा बुझिसक्नुभयो तपाईँहरूलाई होइन? जसलाई थाहा थियो ठिक छ, तर जसलाई थाहा थिएन क्लियर छ सबैलाई? Yes no in the chat please, chat गर्ने है, च्याटमा प्लिज यस नो लेख्ने। क्लियर छ? Yes clear, okay, thank you so much for confirming. Okay, so now generative AI. Generative AI भनेको के हो? सो जेनेरेटिभ भनेको यहाँ able to create something new, अब केही नयाँ कुराहरू आफै गर्न सक्ने एआई हो भने त्यसलाई जेनेरेटिभ एआई भन्छौँ। लाइक अब च्याट जिपिटीलाई हामीले भन्छौँ एउटा सङ लेखेर देखा मलाई, त्यो च्याट जिपिटीले के गर्छ? सङ लेखेर देखाइदिन्छ। त्यो पुरानो एक्जिस्टिङ सङ होइन, नयाँ सङ क्रिएट गरेर देखाइदिन्छ। पोएम भन्छौँ, नयाँ पोएम क्रिएट गरेर देखाइदिन्छ। सो सरी, त्यो जति पनि नयाँ कुराहरू एआईले डेभलप गर्न सक्छ, दिन सक्छ, त्यसैले के भन्छ त जेनेरेटिभ एआई सिम्पल वेमा भन्न सक्छौँ भनेर। Like text, image, music, code जे पनि गर्न सक्छ, राइट? सो त्यसैले हामीले के भन्छ त जेनेरेटिभ एआई। यो हल्का टेक्निकल टर्म्सहरू छ, म सिम्पल वेमा तपाईँले राखिरहेको छु, एकदमै डिपमा जान हामीले जरुरी छैन है, किनकि हामीलाई मेजर फोकस गर्नु छ कि यसलाई युज कसरी गर्ने, यसलाई बनाउने कसरी भनेर। अब छ भने अर्को हाम्रो त्यसको ट्रेनिङ प्रोग्रामहरू हामीले इजी my लर्निङमा गराउँछौँ। इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँ त्यसमा पनि इनरोल गर्न सक्नुहुन्छ, पछि हामी गराउँछौँ। तर यो एआई कोर्स सकोस्, त्यस पछाडि हामीले यसको डेभलपमेन्टमा जान्छौँ। आफै पनि तपाईँहरूले एआई टुल्सहरू कसरी बनाउन सक्नुहुन्छ त्यो पनि हामी गराउँछौँ पछि है। सो तपाईँहरूको अहिले 12को लागि पहिला यसको युज सिक्ने, त्यस पछाडि यसमा कसरी हामी यसलाई डेभलप गर्ने। अब तपाईँले इन्जिनियरिङ गर्न जानुहुन्छ अब +2 पछाडि, त्यतिखेर तपाईँले यसमा इन्भल्भ हुन सक्नुहुन्छ। जो ब्याचलरमा छ ऊ चाहिँ मलाई कन्ट्याक्ट गर्न सक्छ। सो हामी चाहिँ ट्रेनिङ प्रोग्राम चाहिँ केही टाइममा स्टार्ट गर्नेछौँ है। सो त्यसको पनि ट्रेनिङ गर्छौँ। सो अहिले हामी मेजर फोकस हामी के गर्छौँ त युजमा गर्छौँ। Okay fine, now next. So यहाँसम्म क्लियर छ। सो इक्जाम्पल अब दिनु पर्यो भने अब च्याट जिपिटी मैले भनिसकेँ पोएम क्रिएट गर्नको लागि, राइट। सो अब इक्जाम्पल अलिकति प्र्याक्टिकल हुँदै जाउँ है, प्र्याक्टिकल हुँदै जाउँ ल, let's start है। अहिले युआईमा पछि जाउँला, तर अलिकति स्टार्टिङ यहीँबाट गरौँ हामी। अब let's say कि "Hi, could you please write a poem?" अब मैले सिम्पली यो प्रम्प्ट लेखेँ है, "Could you please write a poem?" अब यो कतिको राम्रो प्रम्प्टिङ छ, प्रम्प्टिङ भन्नाले मैले इनपुट जुन दिएको छु पहिला अब अलिकति क्लियर गरिहालौँ, त्यसपछि हामी है। यो प्रम्प्ट इन्जिनियरिङ भनेको के हो, यो क्लियर भइसके पछाडि गुड ब्याड तपाईँहरूलाई म क्वेसन गर्छु, त्यस पछाडि हामीले अलिकति अझै इन्ट्रेस्टिङ हुन्छ। सो प्रम्प्टिङ भनेको के, प्रम्प्ट इन्जिनियरिङ भनेको, त्यो प्रम्प्ट इन्जिनियरिङ जेनरली प्रम्प्ट भनेको के हो त, कुनै पनि हामीले कुनै पनि एआई टुल्सलाई हामीले इन्स्ट्रक्सन दिन्छौँ या क्वेसन गर्छौँ या इनपुट भनौँ या त कमान्ड भनौँ, त्यो जुन दिन्छौँ त्यसलाई नै के भन्छ त प्रम्प्ट भनिन्छ। इन्जिनियरिङ भनेको के हो त, इन्जिनियरिङ भनेको अब एउटा यतिकै नाम दिइसकेको छ इन्जिनियरिङ भनेर। इन्जिनियरिङ भनेको त्यस्तो खासै अब इन्जिनियरिङै गर्नुपर्ने कुरा, डिग्री लिनुपर्ने कुरा यसमा होइन है। यसमा भन्न खोजेको कि कति राम्ररी तिमीले बेस्ट वेमा तिमीहरूले प्रम्प्टिङ गर्न सक्छौ, कमान्ड दिन सक्छौ, त्यसलाई नै मात्र यसलाई इन्जिनियरिङ भनेको छ है। So designing in the best way. So अब इन्जिनियरले मोस्टली सबै कुराहरू के गर्छ त डिजाइन नै गर्छ होइन, बनाउँछ न्यू न्यू कुराहरू बेस्ट वेमा प्रेजेन्ट गर्छ। अब डिजाइनिङ अब यसको टर्ममा भन्नु पर्यो भने प्रम्प्ट इन्जिनियरिङ भन्नु पर्यो भने कति राम्रो तरिकाले तिमीहरूले इनपुट दिन सकिरहेछौ भन्ने कुरालाई प्रम्प्ट इन्जिनियरिङ भनिन्छ है। सो इक्जाम्पल यहाँ हेर्नु पर्यो भने है, अब यहाँ यसमा तपाईँलाई skill of asking AI the right way so that it gives the most useful, accurate and creative answer भनेर भनिरहेको छ, राइट। अब यहाँ मैले यो इक्जाम्पल हेर्नु पर्ने ब्याड प्रम्प्ट र good prompt, right. If you complete this prompt engineering course, you will able to prompt a good prompt, right? So तपाईँहरूले कुनै अब सिम्पल यहाँ ब्याड प्रम्प्ट राइट समथिङ भन्नु, राइट, राइट समथिङ। अब च्याट जिपिटीले राइट समथिङ भनेपछि अब के लेख्ने, उसले अब इजी my लर्निङको बारेमा लेख्ने, उसले स्टुडेन्टहरूको बारेमा लेख्ने या त के को बारेमा लेख्ने केही थाहा छैन उसलाई। अब यो प्रम्प्टिङ यतिकै सिम्पली लेखिदियो राइट समथिङ, त यसको मिनिङ खासै केही निस्केर आइरहेको छैन। बट त्यही कुरालाई "Write a funny three line story about the dog who loves pizza" भनेर भनिरहेको छ। अब यो के भयो त, यो अलिकति के भयो त हाम्रो अझै बेटर वेमा च्याट जिपिटीलाई थाहा हुन्छ या यही टुल चाहिँ थाहा भन्छ कि यो फनी फनी लाइन हामीले स्टोरी कसको लागि लेख्न भनिरहेको छौँ त, एउटा डगको बारेमा लेख्न भनिरहेको छौँ जसले चाहिँ के पिज्जाले लभ गर्छ होइन। सो हामी यहीलाई लिएर हेरौँ। Okay fine. अब अहिले यहाँको प्रम्प्टलाई यो राम्रो हो कि नराम्रो हो, good prompt or bad prompt, can someone write in a chat please? This is a good prompt or bad prompt? Let's interact है, good or bad, please reply. Could you please write a poem? Good, good, how good? Bad, bad, right? Bad, yes, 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 bad. Because I have not mentioned about what, के को बारेमा, right? So I should mention write a poem about Easy My Learning. Let's see. Eh? Okay, fine. So let's see. Now this is good prompt, right? The ChatGPT knows like I have to write something about Easy My Learning, right? Okay, okay. Can someone try to sing this? Okay, fine. So I have a beautiful poem. I'll just put this in a chat group. Okay, योभन्दा राम्रो तपाईँहरूले बनाउनुहुन्छ भने पनि च्याट ग्रुपमा हाल्नु होला है। यसबाट राम्रो तपाईँ पनि ट्राई गर्नुहोस् र च्याटमा हाल्दा हुन्छ। हामी हेरौँला कसले राम्रो बनाएको छ इजी my लर्निङको लागि र त्यसको लागि एउटा के ल एउटा डेरी मिल्क 20 जाने है। कसले राम्रो बनाउँछ उसको लागि 20 रुपिसको पोएम। ल म यो पोएम ओपन गर्छु है। ओपन गर्नको लागि के गर्छु त, म तपाईँहरू च्याटमा राख्न सक्नुहुन्छ या आफूसँग राख्नुहुन्छ, पछि म कलेक्ट गर्छु फर्मको थ्रुबाट है। सो यो बनाउने है। ओके, let's move on है। सो now next तपाईँले बुझ्नुभयो गुड अर ब्याड, अलि सिम्पल ल्याङ्ग्वेजमा अलिकति तपाईँले कन्सेप्ट क्लियर भयो, प्रम्प्ट इन्जिनियरिङ क्लियर भयो, सबैले क्लियर भयो। Can I have a yes in the chat box please? Can I have a yes? Prompt engineering clear भयो, बेसिक आइडिया भयो, हामी प्रम्प्टिङ अहिले गर्छौँ। Okay, great, fine. Now next Move on to next slide. Okay, so अब नेक्स्ट हाम्रो अब फाउन्डेसन, राइट? सो हामी अब यो फाउन्डेसन अब थाहा पाउनको लागि हामीले अब यसको इन्ट्रोडक्सन टु च्याट जिपिटी हेर्छौँ, evolution of ChatGPT model, त्यसपछि ट्रेनिङ एप्रोच मोडेल होइन, त्यसपछि walk through of ChatGPT interface and our first prompt in the ChatGPT, we already did it. Okay, so यो कुराहरू हामीले अहिले कभर गर्छौँ। मोस्टली यो टपिक हाम्रो आजको रहेको थियो हाम्रो इन्ट्रोडक्सन च्याट जिपिटीको लागि। अब यसको इभोल्युसन, कुन कुन मोडलहरू युज भएर कुन कुन डिफ्रेन्ट मोडलहरू छ च्याट जिपिटीको, ट्रेनिङ एप्रोचहरू के के थियो र त्यस पछाडि यसको युआई इन्टरफेस अहिले म एक्सप्लोर गराउँछु तपाईँहरूलाई। र त्यस पछाडि प्रम्प्टिङ हामीले अलरेडी फर्स्ट गरिसक्यो, बट स्टिल त्योभन्दा बेटर प्रम्प्ट फर्स्ट स्टार्टिङ गर्दाखेरि कसरी गर्ने त्यो पनि तपाईँहरूलाई सिकाउँछु अहिले। Okay, now next move to the common thread across AI tools है। सो यो अब कमन थ्रेड्स भनेको के हो? The things that are common in all AI tools. So यो मेन इम्पोर्टेन्ट थिङ्स हो कि जति पनि एआई टुल्सहरूको छ, राइट, त्यसको मेन गोल के हो, मेन काम के गरिरहेछ, कमन के छ सबैमा, त्यो जान्नको लागि पनि हामीलाई जरुरी छ। सो that in future जुन पनि एआई टुल्स हामी युज गर्छौँ, बेसिक फन्डामेन्टल हामीलाई थाहा हुनुपर्छ, राइट? त्यसको लागि यो मैले केही पोइन्ट्सहरू राखिदिएको छु तपाईँहरूलाई है। सो एकदमै सिम्पल वेमा राखेको छु, तपाईँहरूलाई केही गाह्रो हुँदैन। एकदमै यो तपाईँहरूलाई I know 9 class, 10 class, 11 class, 12 class सबैले बुझ्ने खाल गरिकनै मैले प्रम्प्टिङ यहाँ राखिदिएको छु गरेर यसको एन्सर प्रम्प्टिङ गरेर यो एन्सर च्याट जिपिटीबाट जेनेरेट गरेर त्यो पनि बताउँछु कसरी मैले गरेँ यसलाई है। सो यसमा अब हेर्नुहुन्छ भने तपाईँले अब कम्प्लेक्स, पहिला कम्प्लेक्स वेमा जाउँ है। अब यहाँ हेर्नुहुन्छ भने यो हल्का अब हेर्नु पऱ्यो भने अब यो सिम्पली डेफिनेसन लेखिरहेको छ, मलाई केही समझमा आएको छैन। I know तपाईँहरूलाई पनि समझमा नआयो होला है, I mean 100% है, समझमा आउन त आयो होला, 100% नआउला। यसरी लेखेको छ, मलाई केही समझमा आएन, मलाई आयो तपाईँहरूलाई नआयो, नआउन सक्छ होला र धेरै आउन पनि सक्छ होला है। मैले इक्जाम्पल दिएको, हल्का यो अन्डरस्ट्यान्डिङमा टफ छ, बट यसैले मैले सिम्पल वेमा च्याट जिपिटीबाट लिएर आएको छु, जुनले चाहिँ बेटर वेमा प्रेजेन्ट गरिरहेछ है। सो म यहाँ देखाउनु पर्यो भने अब यो सबैमा कमन भनेको मेसिन लर्निङ पावर भनेको छ होइन। सो जति पनि एआई टुल्सहरू छ सबैले के गरेको छ त, ट्रेन गरेको छ। ट्रेन कसरी गर्छ त? सो ट्रेन कसरी गर्छ अलिकति अगाडि अब नेक्स्ट स्लाइडमा हामी हेर्छौँ। र जति पनि एआई टुल्सहरू छ सबैले के गरेको छ त, अलट अफ डाटाहरू फिड गरेको छ है। सो अलट अफ डाटा भनेको के हो? अलट अफ डाटा भनेको के हो है? सो अलट अफ डाटा भनेको अब डाटा भनेको अब हेर कुनै पनि एआई टुल्सलाई प्याटर्नहरू र त्यस पछाडि प्याटर्न सँगसँगै मल्टिपल डाटासहरू, जसरी अब वानलाई let's say कि मेरो अब एकैछिन है म कलर चेन्ज गर्छु। Let me see color, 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 color. Okay, let me write. I think it is not that much clear. Okay, I think यो हल्का ब्ल्याक देखिरहेछ कतै। Annotation, let me see, color change गर्ने अप्सन यहाँ छ कि छैन। Let me see. Okay, okay, यहाँ कलर चेन्ज गर्ने अप्सन छ। Okay fine. So मैले यसरी वान लेखेँ, राइट? मैले यसरी वान लेखेँ होइन। त्यस पछाडि मैले वान फेरि अब यसरी यसरी लेखेँ होइन। अब यसरी मल्टिपल वान लेखेँ। अब मैले 100वटा चोटि 1000वटा चोटि वान डिफ्रेन्ट प्याटर्नमा लेखेँ। त्यस पछाडि एआईले थाहा हुन्छ कि म वान यसरी लेखेँ पनि वान हो, यसरी लेखेँ भने पनि वान हो, राइट? अब यसरी लेखे पनि वान वान जस्तै एज्युम गर्नुपर्ने हुन्छ त्यसलाई। सो मल्टिपल ट्रेनिङ, मल्टिपल प्याटर्न्सहरू लेखेर हरेक डाटा, हरेक एआईले डाटा दिएको हुन्छ र त्यसको एकर्डिङ के गर्छ त, उसलाई ट्रेन गरेको हुन्छ र उसलाई यति डाटा दिइसकेको हुन्छ कि त्यसको एकर्डिङ थाहा पाइहाल्छ कि यसले युजरले के भन्न खोजिरहेछ भनेर। मेसिन लर्निङ भन्छ त्यसलाई। सो मेसिनलाई ट्रेन गर्ने, अब मेसिनबाटै थाहा भइरहेछ, नामबाटै भइरहेछ। मेसिनलाई हामी जब ट्रेन गर्छौँ त्यो डिफ्रेन्ट डिफ्रेन्ट प्रोसेसबाट, डिफ्रेन्ट डाटाहरूबाट, त्यसैले अब मेसिनलाई यसरी ट्रेन गरिदिन्छौँ होइन, त्यसलाई अब मेसिन लर्निङ भनेर भन्छ। अब यो मेसिनलाई हामीले यति ट्रेन गर्दैछौँ, त्यो ट्रेनिङलाई के भन्छ त, मेसिन लर्निङ भन्छौँ। सो जति पनि एआई टुल्सहरू छ उसलाई अलट अफ डाटाहरू दिएर राइट लर्न गर्नु छ, त्यसलाई के भन्छ त, मेसिन लर्निङ। सो त्यस पछाडि के गर्छ त, उसले स्मार्ट एन्सर दिन्छ। Like you can feed an AI thousands dogs picture यहाँ भनिएको छ है। सो यहाँ हेर्नुहुन्छ भने के भनिएको छ त, हामीले अब मेसिनलाई ट्रेन गर्दाखेरि 100वटा डगको पिक्चरलाई हामीले दियौँ, राइट? सो डग मल्टिपल डग्सहरू हुन्छ, राइट?
डिफ्रेन्ट भेराइटिजहरूको डग्सहरू हुन्छ। सो डगको डिफ्रेन्ट डिफ्रेन्ट, सानो ठुलो होइन, डिफ्रेन्ट जङ्गलको डग, नर्मल डग, जे जे अब नामहरू, डिफ्रेन्ट डग्सको नाम मलाई थाहा छैन। सो मल्टिपल डग्सहरूको पिक्चर उसलाई के गर्यो त? फिड गर्यो, राइट? सो फिड गर्दाखेरि अब मेसिनलाई थाहा भइसक्यो कि यो हजारवटा डग्समा कुनै पनि एउटा डग्स मलाई देखायो भने म बुझ्न सक्छु कि यो डग हो न कि क्याट हो भनेर, राइट? सो यसरी तपाईँहरूलाई डाटाहरू दिएर मेसिनहरूलाई ट्रेन गरेको हुन्छ। त्यो ट्रेनिङलाई के भन्छ? मेसिन लर्निङ गर्छ, मसिनलाई ट्रेन गर्छु, right? So hope it is clear to everyone. Is it clear to everyone? Machine learning भनेको के हो? Is it clear to everyone? त्यति गाह्रो त भइरहेको छैन, टेक्निकल एकदमै भइरहेको छैन, इजी वेमा छ, right? Yes, thank you so much for confirming. Okay, now so सबैमा के छ? सबै जति पनि एआई छ त्यसलाई के गरेको छ त? मेसिन लर्निङ उसलाई गराएको छ भनेर यति हामीले बुझ्न सक्छौँ, right? Now next, clear input are the keys भनेर भनिरहेको छु। जुन पनि हामीले एआई हेर्छौँ त्यसमा के छ त? हामीले इनपुट दिनै पर्ने हुन्छ। विदाउट इनपुट कहीँबाट आउटपुट आउने छैन। लाइक इक्जाम्पलमा देखाउनु पर्यो भने तपाईँहरूलाई इक्जाम्पल देखाउनु भने ChatGPT, we are providing input here to write something, right? Next we'll go to the next one. So हामीले यो पिपिटी जेनेरेट गर्यो। यो पिपिटी जेनेरेट गर्नको लागि पनि तपाईँलाई याद होला, हामीले टेक्स्ट दिएको थियौँ, त्यो टेक्स्टलाई के गर्यो त? कन्भर्ट गर्यो पिपिटीमा, right? Next we have another option. So यहाँ हाम्रो भिडियो जेनेरेसन गर्नको लागि पनि यही टुल्सहरू छ। जेमिनाई 2.5 फ्ल्यास भनेर छ, बिइओ भनेर छ, राइट? सो यसमा हामीले यहाँ पनि इनपुट दिनुपर्ने छ, अनि मात्र यसले केही केही आउटपुट दिन्छ हामीलाई, राइट? सो नेक्स्ट हामीसँग अर्को पनि छ। अर्को जेमिनाई पछाडि एआई स्टुडियो पनि थियो। ओके, एआई स्टुडियो म अहिले केही छिन पछाडि देखाउँछु। सो मल्टिपल एआई टुल्सहरू छ जसको हाम्रो पर्प्लेक्सिटीमा, राइट? पर्प्लेक्सिटीमा again we have a input field, right? Here पर्प्लेक्सिटीमा पनि हाम्रोसँग इनपुट फिल्ड छ। यो सिम्पल छ है, त्यति टफ छैन तपाईँहरूले बुझ्नको लागि। सो हरेकमा कमन चाहिँ के हुन्छ त? मेसिन लर्निङ एउटा भयो, त्यस पछाडि हाम्रो इनपुट फिल्ड चाहिँ हाम्रो कमन रहेको छ हरेकमा, right? So hope this is clear to everyone, right? So this is the common point. Again, the focus on core utilities. Core utilities भनेको के हो? अब कोर युटिलिटिज भनेको सबैमा कमन के हुन्छ त? सबैमा सबै यो फोकस मेसिन मान्छेहरूको लाइफ इजी बनाउनको लागि यो एआई टुल्सहरूको युज भएछ। मनोज, can you capture the screenshot of attendance of students? I just need that है। स्क्रिनसट लिएर ग्रुपमा हालिदिने प्लिज। म एडमिट बनाइहाल्छु, लिएर राख्ने अहिलेको लागि। I need attendance, right? Because I have to provide the best award, I have to provide the certificate. So please attendance लिइहाल्ने। र यो भिडियो हाम्रो अब जेनरली स्टुडेन्टहरू जुन चाहिँ फर्स्ट 100 स्टुडेन्टहरू हुनुहुन्थ्यो उहाँहरूको लागि फ्री थियो। तर जुन स्टुडेन्ट अहिले नयाँ हेर्दै हुनुहुन्छ, पछि गएर तपाईँले युट्युबमा हेर्नुहुन्छ या कुनै अझै ठाउँमा हेर्दै हुनुहुन्छ भने तपाईँहरूले अब इनरोल गर्नुपर्ने हुन्छ। इनरोल गर्नको लागि सिम्पली मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। सो सिम्पली कन्ट्याक्ट गर्नको लागि Easy My Learning contact us पेजमा जानु होला, यहाँ कन्ट्याक्ट नम्बर भेटिहाल्छ, मलाई वाट्सएप गर्नु होला है। Just for the other people who is looking for this course है, यहाँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। Just a quick update for the one who is going to watch from YouTube, who is watching in the YouTube, or कुनै साथी तपाईँहरूको साथी कोही चाहन्छ भने अब उनीहरूले पेमेन्ट गरेर इनरोल गर्न पाइन्छ है। अब यतिकै इनरोल फ्रीको लागि हाम्रो सिट प्याक भइसकेको छ। Now coming back to our topic. Okay, fine. So main common हाम्रो एआईको के हुन्छ त? मान्छेहरूको कामलाई इजी वेमा गर्नको लागि एआई टुल्सहरूलाई बनाएको हुन्छ। सो जति पनि एआई टुल्सहरू छ यतिकै यतिकै विदाउट एनी कमन गोल हुँदैन, त्यो मान्छेको लागि लाइफ इजी बनाउनको लागि नै बनाएको हो है। सो यहाँ भनिरहेछ, AI tools are made to make life easy, save time, boost creativity or do tough task automatically, right? So हाम्रो कुनै पनि हाम्रो प्रब्लम सल्भिङहरू गराउनु पर्नेछ। Guys, who is doing this? Can you please remove this guy? Let me search. You are यो भर्खर कसले गरेको? Can you remove Manoj, track that guy, please remove. I don't want any disturbance during my class है।
हुन्छ दाइ।
हामीसँग 30 मिनट छ, अनि 30 मिनटमा यो एक्टिभिटी जसले गरिरहेको छ तुरन्तैको तुरन्तै निकालिदिइहाल्ने। जो जो एडमिट बनाएको छु है। I don't want any disturbance because time एकदमै कम छ र हामीले धेरै कुराहरू सिक्नुपर्नेछ है। So please avoid this activities from टुडे अनवर्ड्स।
हुन्छ दाइ।
नभए म एकदमै पार्टिकुलर सबैले पर्सनल म्यासेज गरेर डेडिकेटेड मान्छेलाई मात्र म इन्भाइट गर्छु है। So please avoid this activities. Hope this is clear to everyone. So example, AI can write essay, right, create arts, analyze big tables and number of big tables of numbers in a second, right? So पछि गएर हामीले हेर्छौँ मल्टिपल एक्सेलहरू अपलोड गरेर, पिपिटीहरू अपलोड गरेर, वर्ड डकुमेन्ट अपलोड गरेर हामीले डाटालाई कसरी एनालाइज गर्न सक्छौँ, त्यो सबै कुराहरू हामी हेर्छौँ। र यो सबैमा कमन के हुन्छ, सबै कमन के हो त, मान्छेको लाइफलाई इजी बनाउनको लागि हो भनेर सबै एआई टुल्सहरू डिजाइन भएको हो भनेर भन्न सकिन्छ, राइट? एक्सेसेबल इन्टरफेस भनेर भनिरहेको छ। सो एक्सेसेबल भनेको हाम्रो मोबाइलमा पनि चल्ने, ल्यापटपमा पनि चल्ने, होइन? इन्स्टल गरेर या त वेब ब्राउजरबाट मल्टिपल ब्राउजर सपोर्ट गर्ने, त्यो सबैले हामी के भन्छौँ त? Accessible interface, right? So जसरी हाम्रो अब एआई टुल्सहरू छ होइन, हाम्रो ल्यापटप पनि चलिरहेछ, मोबाइलमा पनि चलिरहेछ, राइट? अब यो तपाईँको यस्तो छैन कि खालि ल्यापटपमै चल्छ यो कुराहरू, मोबाइलमा पनि चल्छ। यहाँ यो कुरा इन्स्टल गरेर मेरो ल्यापटप पनि चलिरहेछ इन्स्टल गरेर, यो ब्राउजरमा पनि चल्न सक्छ, राइट? सो यो जति पनि अब एआई टुल्सहरू बनिरहेछ ऊ चाहिँ एक्सेसेबल कम्प्याटेबल हुन्छ, हरेक कुरामा हामीले त्यसलाई युज गर्न सक्छौँ, हरेक डिफ्रेन्ट टुल्सहरूमा हामीले युज गर्न सक्छौँ, हरेक different tabs, mobile, laptop, browsers सबमा कम्प्याटेबल त्यसलाई बनाएको हुन्छ भनेर यो भन्न खोजेको, राइट? सो कमन एउटा कुरा भयो। अब कन्टिन्युअस इभोल्युसन, राइट? अब यसको मतलब के जति पनि एआईहरू छ त्यसको मल्टिपल भर्जनहरू आइरहेको हुन्छ, उसले आफैलाई अपडेट गरिरहेको छ। हरेक मान्छे त्यसमा जुन काम गरिरहेछ त्यसलाई त्यो फिक्स हुँदैन कि यही अब एकचोटि डेभलप गरिदियो भने यही हुन्छ भनेर हुँदैन, उनीहरूले कन्टिन्युस त्यसलाई इम्प्रुभमेन्ट गरिराख्नुपर्छ भनेर भनिरहेको छ। र जति पनि एआई टुल्सहरू छ बेटर वेमा, बेटर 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 वेमा इम्प्रुभ हुँदै गइरहेछ। सो यो जुन पिपिटी देखिरहेछ, यो म 2 वर्ष अगाडि ट्राई गरेको थिएँ, यति ब्युटिफुल पिपिटी कहिले दिएको थिएन जेमिनाईले। अब यति राम्रो बनाइसकेको छ कि तपाईँहरू यहाँ प्रुफ तपाईँको अगाडि छ। मल्टिपल वेमा तपाईँको च्याट जिपिटी पनि पहिला धेरै मिस्टेकहरू दिइरहेको थियो, अहिले धेरै कुराहरू दिइरहेको छ। पहिला इमेज दिँदैन थियो, अब इमेज दिइरहेछ, भिडियो दिँदैन थियो, अब भिडियो दिइरहेछ, राइट? सो कन्टिन्युअस इम्प्रुभमेन्ट चाहिँ सबै एआई टुल्सहरूको भइरहेछ। Hope it is clear to everyone. Common कुरा सबै एआईमा के छ सबैलाई क्लियर भयो? Can you please write yes in the chat box? Yes, yes, yes. Okay, great, thank you. Okay, जसलाई बुझाएको छैन म लास्टमा म फेरि पनि बुझाइदिइहाल्छु है। सो इन सर्ट्स भन्नु पऱ्यो भने all AI tools learn from data, need clear input, save time, are easy to use and keep improving भनेर भनिरहेको छ। सो यो इजी टु युज भन्ने कुरा छ, यो एकदमै माइन्डमा राखेको हुन्छ जुन कम्पनीले डेभलप गरिरहेछ है। सो यहाँ अब इजी वेमा, इजी भनेको के हो, अब यहाँ तपाईँले देखाउनु पर्यो भने अब यहाँ आउने बित्तिकै हामीले यस्तो भास्ट अब यसमा के गर्नु नगर्नु यहाँ मल्टिपल अप्सनहरू राखिदिएको छैन, सिम्पली छ। यहाँ हामीले यहाँ भनिरहेको छ एड फोटोज, यसमा हामीले फोटो एड गर्न भनिरहेको छ र त्यसको भिडियो बनाउन हामीले चाहन्छौँ भने हामीले भिडियो बनाउँछ। एउटा इक्जाम्पल दिनु पर्यो भने let's see example है, let's see example. So I use this, okay, I'll use this and let's try to generate a request to you to convert this image into a video. Okay, convert this भन्दा पनि बेटर प्रम्प्ट के हुन्छ, अट्याच्ड भयो भने यसले हुन्छ कि यसले जुन अट्याच गरेको इमेज छ त्यसलाई के भन्छ त भनिरहेको छु त, यसलाई भिडियोमा कन्भर्ट गर्न भनेर भनिरहेको छु। Let's see है। सो हामीले यहाँ प्रम्प्टिङ दियौँ, राइट? सो एकदमै इजी वेमा हामीले दिइहाल्यौँ। यसमा केही टफ भनेको तपाईँलाई लाग्यो यहाँ कि अब यार यसमा के अप्सन सिलेक्ट गर्ने, के गर्ने नगर्ने भनेर त्यस्तो फिल त भएको छैन तपाईँलाई, राइट? अब एकदमै इजी वेमा यहाँ अब के भनिरहेछ, I am generating this video, this could take a few minutes भनेर, so can check back to see your video is ready यो भनिरहेछ। So check back to see when your video is ready भनेर भनिरहेछ। सो यो यहाँ तपाईँहरूले क्ल्यारिफाई गरिदिरहेछ। यहाँ तपाईँले त पहिला इनपुट दिनुभयो, तर अझै बेटर वेमा अन्डरस्ट्यान्डिङ गर्नको लागि के भन्छ यसले जेनेरेट गरिरहेको छ, यसले केही टाइम लिन्छ र केही टाइम पछाडि तपाईँहरू चेक गर्न सक्नुहुन्छ भनेर भनिरहेको छ। अनि यहाँ भनिरहेको छ this takes 1 to 2 minutes भनेर भनिरहेको छ। सो यसले के जनाइरहेको छ युजरलाई कि युजरलाई सबै कुराहरू इन्फर्मेटिभ आइरहेछ, युजरले बुझ्न सकिरहेछ कि यो एआईले के गरिरहेछ भनेर। सो त्यति क्रिटिकल बनाएको हुँदैन कि अरे यार मैले यो प्रम्प्ट त हालिदिएँ, अब यहाँ के भइरहेछ थाहै छैन। बट यहाँ हेर्नुहुन्छ भने लोडरको साइन दिइरहेछ, यहाँ मेसेज दिइरहेछ, यो मेसेज दिएको छ। अब यहाँबाट के भयो त, मान्छेलाई थाहा भयो कि हो यो के गर्न खोजिरहेछ, के गर्दैछ भनेर थाहा हुन्छ है, थाहा हुन्छ। नभए अब यो नहालेको भए, यो नदिएको भए हामीलाई अब के हुन्छ, के भयो के भयो भनेर थाहै हुँदैन। सो टफ हुन्थ्यो हामीहरूको लागि। बट अहिले के भयो त, इजी भइहाल्यो होइन, यसले सबै कुरा दिएको छ। अब चलाएर हेरौँ के भइरहेछ यसमा, भिडियो कस्तो। अब यहाँ हेर्नुहुन्छ भने केही मोसन आएको छ यसमा, राइट? सो केही मोसन यहाँ हेर्नुहुन्छ भने यसमा आइसकेको छ इमेजमा है। So it's kind of a video, right? अब यहाँ हेर्नुहुन्छ भने यो मोसन आएको छ भने definitely it is a video, right? So यो तपाईँलाई राम्रो लाग्यो होला, बुझ्नुभयो होला। Can I have a yes in the chat box? राम्रो लाग्यो। अब नेक्स्ट एउटा अझै video, can someone provide a prompt? I just generate a video for that. Can someone provide? You guys like to have a prompt? Please send गर्ने, केही प्रम्प्ट लेख पठाउने, के को भिडियो जेनेरेट गर्नु भनौँ, के को भिडियो जेनेरेट गरौँ, टाइप गरेर राख please. I generate the video for that. Let's try. So यो जेमिनाई फ्ल्यास अहिले भिओ भन्ने छ होइन, यसले अहिले भिडियो जेनेरेसनको फिचर्स यसले प्रोभाइड गरिरहेछ। Okay, fine, let's try this है। सो एकजनाले अब social media ban in Nepal, okay, fine, social media ban in Nepal, that's good thing. But अहिले मलाई अब मलाई भिडियो जेनेरेट गर्नको लागि त्यो टपिक मात्र, will that be a good prompt? Will that be a good prompt? Will this be a good prompt or bad prompt? Good prompt or bad prompt? Can someone tell? Good prompt or bad prompt? यति मात्र भन्यो भने ब्याड प्रम्प्ट, राइट? सो हामीले यसलाई गुड कसरी बनाउने? ओके, सो हामी गुड यसलाई कसरी बनाउने? च्याट जिपिटीको हेल्प लिने है। यहाँ भने हामीले social media ban in Nepal, I need to create a video on the mentioned topic, request topic भनेर मैले भनिदिएँ, request you to create a prompt to generate a video in Veo 3. Please keep in mind that the character of the people should be Nepali and also the scenes should be of Nepal भनेर मैले मेन्सन गरेँ। अब यसले मजाले प्रम्प्ट हामीलाई क्रिएट गरेर दिइहाल्छ, राइट? सो हामीले आफैले लेखेको भए अब सिनारियोजहरू के कस्तो हुन्छ थाहा हुँदैन थियो होला, हामीले कति एक्सप्लेन गर्ने सिनारियो हाम्रो त्यत्रो माइन्डमा पनि आउँदैन। बट यसले मलाई एउटा मजाले दिइसकेको छ। यहाँ हेर्नुहुन्छ भने पढ्नु आफै, यो टाइम म वेस्ट गर्न चाहदिनँ, तपाईँहरू आफै पढ्नु कतिको राम्रो अब यसले गरिसकेको छ। अब हामीले सिम्पली के गर्छौँ त, यो प्रम्प्टलाई हामी कहाँ युज गर्छौँ त, यहाँ युज गर्छौँ है। सो मल्टिपल एआई टुल्सहरूको युज गरेर मल्टिपल एआई टुल्सबाट आउटपुट निकाल्न सक्छौँ भनेर यहाँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ, समझ्न सक्नुहुन्छ। मतलब अहिले मैले जुन इक्जाम्पल दिएँ कि हामीले एउटा सिम्पल टेक्स्टलाई हामीले प्रम्प्टमा कसरी कन्भर्ट गरायो र त्यो प्रम्प्टलाई युज गरेर हामीले यो भिडियो कसरी गराइरहेछौँ भनेर अब हामीले थाहा भयो, राइट? सो यो एउटा पार्ट अफ लर्निङ हो कि हामीले डाइरेक्ट यहाँ भिडियो जेनेरेट गराउन लागेको भए त्यो राम्रो जेनेरेट गरेर दिँदैन त त्यो होला, राइट? बट अहिले हामीले दिँदाखेरि अब यसलाई क्लियर भयो होला कि हामीले कुन टाइपको भिडियो बनाउनु छ, के सिनारियो छ, यो सबै सिनारियोजलाई हेरेर फेरि यसले दिइरहेको छ, right? So again it's a better message for us. यसले एक दुई मिनट लिन्छ भनेर भनिरहेको छ। So it's clear to everyone, right? So त्यति कुनै एआई टुल्सहरू त्यत्रो टफ हुँदैन है युज गर्नको लागि, त्यसमा सबै इन्स्ट्रक्सनहरू दिइरहेको छ र मोस्टली हामी इन्स्ट्रक्सनहरू हेरेरै हामीले फलो गर्नुपर्ने हुन्छ है। सो यो अलिकति टाइम लिइरहेको छ, let's see कस्तो हुँदो रहेछ है। त्यो एउटा हेरिहालौँ, त्यस पछाडि नेक्स्ट हामी अलिकति फास्ट मुभ गर्छौँ र प्रम्प्टिङ दुई तिनवटा तपाईँको एकदमै राम्रो प्रम्प्टिङहरू छ जुन चाहिँ म देखाउँछु। त्यो जेनेरेट भइरहेछ तबसम्म let's move and let's try a new prompt है। अब अलिकति इन्टरफेस हामी यो जेनेरेट भइरहेछ तबसम्म हामी अलिकति इन्टरफेस कभर गरिहाल्छौँ कि अब नेक्स्ट स्लाइड भइहाल्यो, बरु नेक्स्ट स्लाइडमा गइहालौँ।
ठिक छ, यो जेनेरेट हुन टाइम लिन्छ होला किनकि सिनारियोज हामीले दिएको छ मल्टिपल। सो यहाँ होप सबैलाई क्लियर भयो होला। नेक्स्ट हामी मुभ हुन्छ evolution of ChatGPT, right? So हाम्रो च्याट जिपिटी कतिखेर स्टार्ट भयो र अहिले कुन मोडल चलिरहेछ, स्टार्टिङ कुन मोडलबाट भएको थियो त्यो हामी हेर्छौँ। र त्यस पछाडि यो भिडियो जेनेरेट भइहाल्छ भने म यो भिडियोतिर लिएर जान्छु, यो कभर कम्प्लिट गरिहालौँ है। सो 2018मा च्याट जिपिटी सबभन्दा फर्स्ट स्टार्ट भएको थियो अनि यो भनेको very very small baby version भनेर भनिरहेको छ, राइट? यसमा तपाईँको 117 million parameters like brain cells भनेर भनिरहेछ, use only for research for test idea भनेर भनिरहेको छ। सो स्टार्टिङ 2018मा भएको थियो र यसको ब्रेन एकदमै स्मल बेबी जस्तो थियो है, very small baby version, small baby जस्तो नभनौँ, स्मल भर्जन थियो। बेबीकोमा अझै धेरै क्यापेसिटी हुन्छ लर्निङ गर्नको लागि। कुनै पनि बेबी तपाईँले हेर्नुहुन्छ भने मान्छे जुन एडल्ट म्याच्योर्ड भएको हुन्छ होइन, जुन चाहिँ अब अलिकति यङ ओल्ड एजको हुन्छ, उनीहरूको माइन्ड त्यति सार्प हुँदैन, त्यति कुराहरू सिक्न सक्दैन जति बेबीले सिक्न सक्छ। बेबीलाई तपाईँलाई इङ्ग्लिस, हिन्दी, भोजपुरी, नेपाली केही पढाउनु हुँदैन, बट स्टिल सिकिहाल्छ, उसको माइन्ड एकदमै सार्प हुन्छ, राइट? सो त्यतिखेर यो अहिले जुन छ यो फर्स्ट स्टेज जुन थियो स्मल बेबी भर्जन भनेर भनिरहेछ, यसमा चाहिँ 117 मिलियन प्यारामिटर्सहरू युज भएको थियो। प्यारामिटर्स भनेको अब प्यारामिटर्स भनेको डिफ्रेन्ट, अब यसलाई सिम्पल वेमा भन्नु पर्यो भने अब जसरी प्यारामिटर भन्नाले के भनौँ त्यो तपाईँले सिम्पल वेमा भन्नु पर्यो भने सिम्पल वेमा डाटा बुझौँ न। सिम्पल वेमा यति यति टाइप्सको डिफ्रेन्ट डाटाजहरू, डिफ्रेन्ट प्यारामिटर्सहरू प्रोभाइड भएको थियो र यो जेनरली हाम्रो रिसर्चको लागि युज भएको थियो है। र यसलाई टेस्टिङ गर्नको लागि हाम्रो यो 2018मा फर्स्ट च्याट जिपिटी 1 आएको थियो र त्यस पछाडि नेक्स्ट हाम्रो bigger and smarter child भनेर भनिरहेको छ, जसमा चाहिँ 1.5 बिलियन प्यारामिटर्स। अब हेर्नु भने कतिको भास्ट डिफरेन्स छ, एकदमै बिगेस्ट चेन्ज आएको रहेछ हाम्रो 2019मा जुन जिपिटी 2 हामीले स्टार्ट गरेको थियो फर्स्ट स्टेजमा, right? First time it could write full paragraph that made sense, big breakthrough भनेको हाम्रो यो 2019मा आएको थियो, राइट? सो यो तपाईँको 2019मा हाम्रो यहाँबाट मेजर हाम्रो मार्केटमा आउने स्टार्ट भइसक्यो च्याट जिपिटी, जहाँबाट चाहिँ उसले प्याराग्राफहरू पनि लेख्न सकिहाल्थ्यो। र त्यस पछाडि जायन्ट लिप भनेर भनिरहेको छ, 175 बिलियन, अगेन त्योभन्दा कति 175 टाइम बढी प्यारामिटर्सहरू युज गरेर अर्को जिपिटी 3 युज गरायो, जसमा चाहिँ तपाईँहरूको नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ युज भएको थियो, एनएलपी भनिन्छ। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ भनेको मल्टिपल ल्याङ्ग्वेजहरू अन्डरस्ट्यान्ड गर्न सक्ने खालको मेसिन बनायो च्याट जिपिटीले, आर्टिफिसियल इन्टेलिजेन्स बनायो, जसले चाहिँ अब एसे पनि लेख्छ, स्टोरी पनि लेख्छ, तपाईँको मल्टिपल एन्सरहरू गर्न सक्छ, डिफ्रेन्ट ल्याङ्ग्वेजमा कुरा गर्न सक्छ। 2020मा यो चाहिँ हाम्रो आएको थियो, राइट? नेक्स्ट 2020बाट 2022मा 3.5 च्याट जिपिटी आयो। यो भर्जन भनेको के हो तपाईँले देखाउनु पर्यो भने वही कन्फ्युजन नहुनु है। अब डिफ्रेन्ट मैले अगाडि स्टार्टिङ यहाँ च्याट जिपिटी 5 देखाइरहेको छ, राइट? सो यो भर्जन इम्प्रुभ हुँदै गयो। मैले पहिला नै भनेको थिएँ जुन पनि एआई छ त्यो फिक्स्ड हुँदैन, त्यो मल्टिपल डिफ्रेन्ट टाइम अनुसार चेन्ज भइरहेको छ। सो यो 2025मा अहिले हामी पढिरहेछौँ। अब 2026मा कसैले कोर्स हेरिरहेछ भने 2026मा एउटा अझै स्लाइड यहाँ हामीले हाल्नुपर्ने हुन्छ, एउटा अझै पोइन्ट हाल्नुपर्ने हुन्छ। त्यति गरेर जिपिटी 6 7 पनि आइसकेको हुन्छ होला सायद, right? So that is called different version based on the different time it keeps on changing है and keeps on improving. So त्यतिखेर तपाईँको 22मा 3.2 भएको थियो र यसमा तपाईँको स्मार्टर टिनेजर भनेर भनिरहेछ। एकदमै अब तपाईँको जसरी अब तपाईँहरूले अहिले हुनुहुन्छ 11 12मा, त्यो त्यस्तो टाइपको एकदमै स्मार्ट भइसकेको थियो च्याट जिपिटी। र now 2023मा मोर एडभान्स भइसकेको थियो। यहाँ तपाईँको इमेजहरू पनि जेनेरेट गर्न थालिसकेको थियो, राइट? यतिखेर अब यो टाइममा अब इमेज हालेर मल्टिपल प्रब्लम, क्रिटिकल प्रब्लमहरू यतिखेर यसले सोल्भ गर्न थालिसकेको थियो GPT 4, right? Now next अब 2024 super advance adult like. अब यो हेर्नु पर्यो भने यहाँसम्म त बच्चा थियो होइन, बच्चा पछाडि तपाईँको अलिकति अझै स्मार्ट भयो, त्यस पछाडि एकदमै टिनेजर तपाईँ जस्तो भयो, त्यस पछाडि अब कलेज इन्जिनियरिङ गर्ने या मेडिकल गर्ने 2023मा भयो। अब 2024मा के भयो त एकदमै पिएचडी गरेको टिचर प्रोफेसरहरू जस्तो भइसक्यो च्याट जिपिटी, जसले चाहिँ अब तपाईँले प्रपर वेमा पढाइदिन्छ, सबै कुरा गराइदिन्छ भनेर सिम्पल वेमा तपाईँले बुझाउनु पर्यो भने यति हो, ठिक छ। सो अब यहाँ हेर्नु पर्यो, इन सर्टमा हेर्नु पर्यो भने अब च्याट जिपिटी 1 ब्याड थियो, त्यस पछाडि चाइल्ड टूमा भयो, जाइन्ट भयो, एकदमै टिनेजर भयो, अब युनिभर्सिटीको स्टुडेन्ट जस्तो भयो, त्यसपछि अहिले सुपर एडभान्स प्रोफेसनल भइसक्यो, राइट? सो होप यहाँसम्म क्लियर छ सबैलाई? क्लियर छ? Yes, no in the chat please. So यो हेर्नु, यो 2025मा आएको हो भन्नाले नि यो तपाईँको यो टेस्टिङ फेजको है, यो टेस्टिङ फेजको उनीहरूले आफ्नोतिरबाट टेस्ट गरेर राखिसकेको हुन्छ, तर पब्लिक गर्न टाइम लागेको हुन्छ। सो मोस्टली 2025मा आएर पब्लिक भयो होला, बट यो जुन GPT-5 हो उनीहरूको आफ्नो साइड डेभलपमेन्ट, यो जुन मैले डाटा लिएको छु च्याट जिपिटीकोबाटै नै लिएको छु है। यो च्याट जिपिटीले यो आफ्नो मोडेलहरू कतिखेर यो आफ्नो डेभलपमेन्ट एक्टिभिटिजहरू कम्प्लिट भएको होला, त्यो टाइमको मोस्टली देखाइरह होला, मोस्टली 2024को एन्डमा भयो होला, राइट? सो that's ठिकै छ। अब let's see कि यो 24 या 25 भन्न सक्छौँ, 2024 to 2025 है। सो मेन थिङ हो कि हाम्रो यो डिफ्रेन्ट भर्जन कुन कुन बेला इम्प्रुभ भएको छ त्यसमा बढी फोकस गरौँ है। यो डेट टाइममा अब त्यति पनि यो इक्जाममा सोध्ने खालको क्वेसन होइन कि तपाईँले वरिड हुनुपर्छ है। सो मेन बुझ्ने खालको हो कि यो ड्युरेसनदेखि यो ड्युरेसनसम्म चेन्ज हुनुभएको। Hope it is clear to everyone है। Fine, okay fine. Now let's see videos कस्तो जेनेरेट भएको छ। Okay, oh my god, okay fine. So यहाँ चाहिँ अब नेपाली स्टुडेन्ट टाइपको हल्का बनाएकै छ। Let's play and see. Okay, voice आएको छैन, I am not sure why. Okay, मैले भोइस बन्द गरेको छु। Let's one second है, स्पिकरलाई।
Ban they were talking about?
I can't access it.
Is it the ban they were talking about?
So it is the ban that is talking about भनेर भनिरहेको छ। सो यसलाई अझै पनि बेटर वेमा हामीले प्रम्प्टिङ बनाउन सक्छौँ है। यसमा अझै च्याट जिपिटीलाई म बेटर वेमा दिन्थेँ कि मलाई नेपाली भाषामै चाहिन्छ, मैले इङ्ग्लिस भाषामा मैले भनेकै होइन, होइन। अब यसलाई अझै प्रम्प्टिङलाई इम्प्रुभ गर्न सक्छु होइन, र म भन्न सक्छु कि यो 8 सेकेन्डको लागि मात्र भिडियो दिइरहेको छु, सो मलाई 8 सेकेन्डको डायलग मात्र चाहिन्छ भनेर भन्न सकिन्थ्यो। बट जहाँसम्म छ नेपाली मान्छेहरूलाई मैले भनेको थिएँ, नेपाली मान्छे देखाएको छ, नेपालको फ्ल्यागहरू एड गरिदिएको छ। सो होप जति मैले भनेको थिएँ त्यति पोर्सन एटलिस्ट कभर गरेको छ। तर हाम्रो यो बेटर भिडियो चाहिनको लागि हामीले सिनेरियोजहरू मोस्टली उनीहरूलाई डिफाइन गरेको हुनुपर्छ, तर त्यसले बेटर वेमा उसले अझै बेटर वेमा प्रम्प्ट गर्न सक्छ। त्यसपछि हामीले अझै बेटर वेमा भिडियो जेनेरेट गर्न सक्छौँ। बट एउटा इक्जाम्पल तपाईँलाई क्लियर भयो, hope it is clear to everyone, clear to everyone. Sound मैले भर्खर प्ले गरेको थिएँ, साउन्ड आएको थियो? Okay fine, okay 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 fine. Okay, now next we'll move to the next slide. Okay, no, now next. अब the sophisticated training behind ChatGPT भनेर भनिरहेको छ। यो सोफिस्टिकेटेड भनेको के हो? Can someone answer please? यो भनेको के हो? अब यो भनेको अब सिम्पल होइन, क्रिटिकल भनेको जुन पनि कम्प्लेक्स कुराहरू, कम्प्लेक्स ट्रेनिङ यसको कसरी भएको थियो, जुन चाहिँ च्याट जिपिटीले अहिले कम्प्लेक्स प्रब्लमहरू सोल्भ गरिरहेछ, त्यसको ट्रेनिङहरू कहाँबाट कसरी भएको थियो भनेर कुरालाई अब यहाँ हामीले मेन्सन गरेको छौँ, राइट? यो ट्रान्सफर्मर आर्किटेक्चर भनेर एउटा यो आर्किटेक्ट छ जुन चाहिँ गुगल ब्रेनले डेभलप गरेको थियो एउटा, होइन? सो त्यहाँबाट जेनरली च्याट जिपिटीको भनौँ या एआई इभ्यालुएसन त्यहाँबाट स्टार्ट भएको around 2020, 2017 I guess. So त्यतिखेर यो ट्रान्सफर्मर आर्किटेक्टमा के थियो कि ह्युज नम्बर अफ डाटालाई प्रोसेस गर्ने पावर यिनीहरूलाई आइसकेको थियो। पहिला यत्रो धेरै डाटाजहरूलाई, यत्रो धेरै टुल्सहरू, टुल्स भनौँ या इन्स्ट्रुमेन्टहरू भनौँ या जिपियुहरू भनौँ, होइन, मल्टिपल डाटाजहरूले प्रोसेस गर्न त्यस्तो टेक्नोलोजी खासै थिएन। र पछि गएर यो ट्रान्सफर्मर आर्किटेक्ट जब आयो त्यतिखेरबाट एकदमै यो चेन्ज एआईमा आइसक्यो। त्यतिखेर स्पेसल डिजाइन उनीहरूले गरिसकेको थियो, like a brain structure use in a ChatGPT. So त्यहाँबाट यो जुन ट्रान्सफर्मर आर्किटेक्ट छ यो जेनरली तपाईँको युज भएको छ च्याट जिपिटीमा, राइट? सो यहाँबाट तपाईँको मान्छे जस्तै सोच्ने, मान्छे जस्तो एक्ज्याक्ट मान्छे जस्तो न मतलब न भन्न सकिँदैन कि एकदमै मान्छे जस्तै सोच्न खालको छ, बट मान्छे जस्तो मान्छेले कुन एप्रोच लिएर कुनै प्रब्लम सोल्भ गर्छ त्यतिको नलेज च्याट जिपिटीमा त्यो वे, त्यो जुन मान्छेले थिङ्क गर्ने, मान्छेले प्रब्लम सोल्भ गर्ने त्यो जुन वे छ त्यो चाहिँ हामीलाई कहाँबाट आयो त? यो ट्रान्सफर्मर आर्किटेक्टबाट यहाँबाट स्टार्ट भयो यसको च्याट जिपिटीको है। सो यहाँ हेर्नुहुन्छ भने It's helps AI to understand the order the word in sentence. अब यो भन्नेको मतलब के हो? अब let's say एउटा इक्जाम्पल यहाँ भनिरहेको छ, the cat sat on the red mat भनिरहेको छ, right? Its nose red describe mat, not a cat भनेर भनिरहेको छ, राइट? सो यहाँबाट अन्डरस्ट्यान्डिङ, अब let's say यहाँबाट यहाँ म सिम्पली एउटा लेख्छु है, यहाँ नेक्स्ट लाइनमा लेख्छु ल, राम डट डट बोय भनेर मैले भनिरहेको छु। सो यहाँ दुईटा के आउन सक्छ, is a लागेको छ, Ram is a boy, right? So यति मात्र दियो भने च्याट जिपिटीले बताउन सक्छ कि यहाँ is a लाग्न सक्छ भनेर। सो let's try है, एउटा ट्राई गरौँ। Let's try what need to be added in the blank. Let's see के एड गर्छ। Ram is a boy, right? So यो जुन सोच्ने क्षमता आयो, राइट, यो सोच्ने क्षमता कहाँबाट आयो त? यहीबाट है। ह्युमनले बुझ्न सक्छ। हामीले यहाँ अब जसरी हामीले बुझ्न सक्यो कि is a हुन सक्छ, होइन? अरू पनि अप्सनहरू यहाँले दिएको छ, होइन? अरू पनि अप्सन दिएको छ, राइट? सो यो जुन छ, अब यो सोच्ने क्षमता कहाँबाट आयो त? च्याट जिपिटीलाई यहीँबाट है। त्यो ट्रान्सफर्मर आर्किटेक्ट जब आयो त्यहाँबाट सोच्ने क्षमता आयो, ठिक छ? फर्स्ट स्टेज क्लियर छ सब तपाईँहरूलाई? क्लियर छ? Clear. Okay, now next हाम्रो यो pre training on vast database भनेर भनिरहेको छ। सो अब यो ट्रान्सफर्मर आर्किटेक्ट आइसके पछाडि नेक्स्ट अब यसले के गर्थ्यो, ट्रेनिङ गराउन थाल्यो, प्री ट्रेनिङहरू हुन थाल्यो, मल्टिपल बुक्सहरूलाई इनपुट गर्न थालिसक्यो। तपाईँको 11 क्लासको बुक हालिदियो, 12 क्लासको बुक हालिदियो। अब यिनीहरूले माइक्रोसफ्टबाट मिलेर बनाएको होइन यो माइक्रोसफ्ट। अब यो माइक्रोसफ्टसँग मल्टिपल डाटाहरू छ, त्यत्रो मान्छेले युज गरिरहेछ त्यसको सफ्टवेयर, उनीहरूले डाटा सबै लिएर राखेको हुन्छ, हरेक कुना कुनाको बुक्सहरू छ, ग्रामरहरू छ, फ्याक्ट्सहरू छ, सबै इमेजहरू छ, सबै कुराहरू यिनीहरूसँग छ। तिनीहरू सबै कुराहरू हालेर हालिदिए, ले अब यति कुराहरू छ त यसलाई अब जे यो जति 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 मैले इनपुट दिइहालेँ यसलाई त आफ्नोमा राखिहाल, अब यसलाई अब यसबाट पढिहाल, अब यसबाट म जे क्वेसन सोध्छु त्यो तैँले बताउन सक्नुपर्छ भन्ने खालको अब प्रि ट्रेनिङहरू गराउन सक्यो, मेसिन लर्निङहरू गराउन सकिसक्यो। अनि त्यसपछि भास्ट डाटाहरू एकदमै यसमा हालिदिइहाल्यो है। अनि त्यस पछाडि उसले च्याट जिपिटीले त्यो सबै पढिसके पछाडि अब त्यसको बेसिसमा पढिसकेको अब किताब कसैले दिइहाल्यो, तपाईँहरूलाई किताब दिइहाल्यो, अब किताबभित्रबाट जे पनि तपाईँले सोध्छ तपाईँहरूले बताउन सक्नुपर्ने हुन्छ। अब लेट्स चाहिँ अब तपाईँले भनिदिन्छ अर्को त्यस्तै किताबहरू लेख्दै भनेर भन्छ भने कसरी गर्छ? होइन, त्यस्तै किताब लेख्दै भनेर त्यसो किताब लेख्न अलिकति टफ हुनसक्छ। तर त्यस पछाडि अब यहाँ अर्को आउँछ जसमा चाहिँ त्यसले के गर्न सक्छ कि आफै पनि अब सोचेर त्यस्तो किताबहरू लेख्न सक्ने खालको अब स्टेज यहाँ अर्को आउँछ। यहाँसम्म क्लियर छ तपाईँको, राइट? यो तपाईँको ह्युज नम्बर अफ मैले भनिसकेँ, टेक्स्ट बुक्स, लर्निङ ग्रामर्सहरू, बुक्सहरू, मल्टिपल कुराहरू, फ्याक्ट्सहरू, सबै कुराहरू यो चाहिँ टाइममा उसले ट्रेनिङ गराउन थालिसक्यो, राइट? Now next जुन ट्रेनिङ फेज थियो यो fine tuning with human feedback भनेर भनिरहेको छ, जसलाई RLHF, that is reinforcement learning from human feedback. अब के भयो कि च्याट जिपिटीले अब जतिखेर एन्सर दिएछ, राइट, लाइक यो लाइक अहिले म देखाउनु पर्यो भने च्याट जिपिटीले यो एन्सर दियो, राम is a boy भनेर मैले यो first sentence most natural simple sentence भनेर लेखिदियो। मैले अब ChatGPT Ram is a boy छ, राम the boy भनेर यसरी लेखिदिएको भए, राम the boy लेखिदिएको भए, अब यसलाई के गर्छु त, यसलाई म अब यो म मान्छे हो, म मान्छे यसलाई के गरिरहेको छु त, पढिरहेको छु। अरे यार तैँले त के दिइहालिस्, राम is a boy दिनुपर्ने तैँले द दिइहालिस्, होइन? अब यसरी गरेर मैले के गरेँ त, फेरि मेसिनलाई ट्रेन गरेँ, तैँले दिएको गल्ती एन्सरमा द लेखिस्, तँलाई यसलाई के हुनु पर्थ्यो, is a हुनु पर्थ्यो, राइट? मैले यसलाई भने। सो यसरी गरेर मान्छेहरू राखियो, मान्छे एउटा पुरै टिम बनायो, 50 40 50 जनाको टिम बनायो र त्यस पछाडि जति पनि एन्सरहरू उसले ट्रेन, यो टेस्टिङ पार्ट भन्छ है। त्यो टेस्टिङ पार्ट भनेको के, अब जसरी इजी my लर्निङमा अब यहाँ हेर्नुहुन्छ भने तपाईँ हेर्नुहुन्छ यो कन्ट्याक्ट असमा दिएको कुराहरू सबै ठिक छ कि छैन। यहाँ कन्ट्याक्ट असमा यहाँ सबै कुराहरू दिएको अलमोस्ट ठिकै छ, बट यहाँ मैले अब हेर्नुहुन्छ भने इन्कन्सिस्टेन्स छ एउटा। यहाँ हेराउनु पर्यो भने मैले यहाँ एबाउट असमा मैले देखाउँदाखेरि एबाउट असमा मैले क्लिक गरेँ, राइट? एबाउट असमा देखाउँदाखेरि तपाईँले यहाँ हेर्नुहुन्छ नि, यहाँ म्याप मैले एड गरेको छु, बट कन्ट्याक्ट असमा मैले म्याप युज गरेन। कन्ट्याक्ट असमा मान्छे अब भिजिट गरेर पनि कन्ट्याक्ट गर्न सक्छ, राइट? सो एउटा मैले भने कि अरे यार तैँले एबाउट असमा कन्ट्याक्ट यो म्याप हालिस् एबाउट असमा, तर कन्ट्याक्ट असमा तैँले म्यापै हालिनस्।
होइन? अब म त्यसलाई के भन्छु, त एबाउट असमा पनि यो कन्ट्याक्ट असमा पनि हाल भनेर भन्छु, होइन? अनि मेरो डेभलपरले हाल्छ। तर मैले च्याट जिपिटीलाई अब सिकाइरहेको छु, त्यतिखेर सिकाइरहेको छु च्याट जिपिटीलाई। अनि त्यतिखेर च्याट जिपिटीले सिक्छ कि हो यार, मलाई त यो मैले भने त्यसलाई एज अ टिचर भन्न सक्छौँ, होइन? जसरी अब तपाईँले होमवर्क गरेर जानुभयो, मिस्टेक गर्नुभयो, टिचरले के भन्छ, तैँले यसरी गर्नुपर्ने थियो, तैँले त यसरी गरिहालिस् भनेर, होइन? अब तपाईँले सिकाइदिन्छ, नेक्स्ट टाइमदेखि यसरी मिस्टेक गर्नु भएन भनेर तपाईँ सिकिहाल्नुहुन्छ। त्यसरी नै अब च्याट जिपिटीलाई सिकायो है, मान्छेले सिकायो उसलाई, उसले पढ्यो, उसको एन्सर कस्तो टाइपको दिइरहेछ, एनालाइज गर्यो र उसलाई ट्रेन गर्यो। फेरि मान्छेले उसको गल्तीलाई फाइन्ड आउट गर्यो, पुरै टिमै बसेको थियो है। सो यहाँ पुरै टिमले उसलाई एकदमै राम्रो तरिकाले बताइदियो। अब सिकिहाल्यो उसले, हो यार यस्तो मान्छेले सोच्दो रहेछ, मान्छेले यस्तो गर्दो रहेछ, यसरी यसरी मिस्टेकहरू हुँदो रहेछ, यो सबै कुराहरू यहाँ भयो है। Hope it is clear. यहाँदेखि इन्ट्रेस्टिङ भइरहेछ सबैलाई, बोरिङ त भएको छैन, इन्ट्रेस्टिङ भइरहेछ गाइस, प्लिज इन्ट्रेस्टिङ भइरहेछ, इन्ट्रेस्टिङ भइरहेछ, प्लिज I need interesting भइरहेछ, yes no the chat box please. Yes yes interested, okay cool, okay great है। सो यसरी भएको छ। यो तपाईँहरूलाई जान्न एकदमै जरुरी छ। हामी भोलिदेखि प्र्याक्टिकल गर्छौँ, आजको लागि थ्योरी नै रहन दिउँ होइन, हामी प्र्याक्टिकल भोलिबाट स्टार्ट गर्छौँ। केही छैन, बट यो जान्न जरुरी छ कि यसरी यसरी भएको थियो भनेर। यो थाहा पाएन भने यतिकै अब यो कुनै काम हामी गरिरहेछौँ, कामको यो काम गर, अब कुनै मेसिन छ, मेसिनलाई हामीले यसको मेसिन हल्का यो कसरी बनेको छ, कसरी डिजाइन भएको छ, यसको लिमिटेसनहरू के छ, यसलाई के के कुरामा अब यहाँ च्याट जिपिटीमा मैले डाइरेक्टली आएर अब च्याट जिपिटीमा इमेज जेनेरेसन गर्ने, भिडियो जेनेरेसन गर्ने अहिले छैन होइन, त्यसमा फ्री भर्जनमा भन्छु भिडियो जेनेरेट गरेर मलाई त्यसको बारेमा थाहा हुनुपर्छ, अहिले आइडिया हुनुपर्छ के के लिमिटेसनहरू छ, के के गर्न सक्छ, के के गर्न सक्दैन होइन, कसरी कसरी बनाउ, यो गऱ्यो भने अलिकति थाहा हुन्छ हामीलाई, क्लियर हुन्छ। हरेक एआई टुल्सहरूको यही हो सिन, यसरी नै सबै कुराहरू भएको छ। त्यो बुझ्न जरुरी भएर मैले यो सबै कुराहरू बताइरहेको छु। सो होप यो इन्ट्रेस्टिङ भइरह होला। आज थ्योरिटिकल भयो नि, हाम्रो प्र्याक्टिकल भोलिबाट हुन्छ, अझै पनि भोलिदेखिबाट इन्ट्रेस्टिङ हुन्छ। So continuous update, right? No next. अब के भयो त, अब यसलाई त मान्छेहरूले सिकाइदियो, राइट? अब के गरिरहेको छ च्याट जिपिटीले, के गर्छ त, यो आफैले आफैले ट्रेन गर्छ। अब के भयो कि अब मान्छेले भनिदियो कि, अब मान्छेले यस्तो भनिदियो कि अब त च्याट जिपिटी मैले तँलाई सबै कुराहरू सिकाइदिइहालेँ, अब तँलाई यसरी गर्नु छ कि तँलाई आफ्नै एन्सर पहिला आफै चेक गर्नु छ, आफै तपाईँले बुझ्नुपर्ने छ, आफै तँलाई सही गरिस् कि गरिनस् त्यो पहिला म जस्तो मान्छे थिङ्किङ गरेर त्यसरी वेमा त पहिला थिङ्क गर र त्यस पछाडि एन्सर राइट they भनेर है। सो कन्टिन्युस अपडेट च्याट जिपिटीले आफैले आफैले इम्प्रुभ गर्न थालिसक्यो। त्यो रोबोट मुभीमा तपाईँहरूले हेर्नुभयो होला, रोबोटले आफै रोबोट बनाइरहेको थियो, राइट? सो त्यस्तो टाइपको च्याट जिपिटीले आफै आफैलाई इम्प्रुभ गर्न यहाँबाट थालिसकेको थियो है। कन्टिन्युस अपडेट यहाँबाट हुन थालिसकेको थियो। एक्युरेसी सेपर, अब यहाँ लेखेको update makes more in accuracy. अब तपाईँहरूको एन्सर जतिखेर दिने बेला आउँछ, तपाईँ हेर्नुहुन्छ पहिला च्याट जिपिटीले थिङ्क गर्छ, लाइक डिप सिक भनेर यहाँ छ है, डिप थिङ्क भनेर देखाउँछ तपाईँहरूलाई, यहाँ देखाउनु पऱ्यो भने है। Okay sorry, fine fine. So यहाँबाट तपाईँहरूले हेर्नुहुन्छ भने यहाँबाट कन्टिन्युस तपाईँको एकुरेसीहरू मोर, तपाईँको बक्सहरू आफै फिक्स, बक्स भनेको इस्युजहरू फिक्स भएर नयाँ फिचर्सहरू आउन थाल्यो, एकुरेसीहरू आउन थाल्यो च्याट जिपिटीमा। र त्यस पछाडि स्पेसलाइज्ड भेरिएन्स भनेर अब उसले चाहिँ च्याट जिपिटीले कोडिङतिर अब फोकस गरेर कोडिङतिर पनि गर्न सक्छ, मल्टी मोडेलहरू पनि यसमा एड भइसक्यो, तपाईँको इमेज जेनेरेट गर्न सक्छ, त्यसपछि प्रब्लम टेक्स्टमा गर्न सक्छ, तपाईँको भिडियो जेनेरेट गर्न सक्छ, मल्टिपल कुराहरू। अब त्यस पछाडि भेरिएन्टहरू, डिफ्रेन्ट भेरिएन्टहरू डेभलप भएर आयो। त्यस पछाडि हाम्रो च्याट जिपिटी 2 लन्च भयो, राइट? सो यो सबै कुराहरू गर्न थालिसके पछाडि यसरी तपाईँको बुझ्न सक्नुहुन्छ है। सो यसरी कम्प्लेक्स ट्रेनिङहरू यसको भएको छ भनेर अब क्लियर भयो सबैलाई, कसरी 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 फेजमा गयो भनेर, राइट? सो यहाँसम्म सबैलाई इन्ट्रेस्टिङ छ। यहाँबाट हामीहरू navigating the ChatGPT interface भनेर छ है। सो यहाँबाट हामी अब त्यस पछाडि अब दुइटा मात्र बाँकी छ, यो र यो, अलिकति यो भोलि नै हामी कभर गरौँ है। सो 15 मिनट बाँकी छ, आज गरम पनि छ जस्तो लागिरहेछ, मलाई थाहा थिएन है। सो म अब यो यहाँसम्म सबैजनाले होप खाना खाइसक्नु होला, खाना खानु भएको छैन प्लिज खाइहाल्नु होला। अनि त्यस पछाडि यो हाम्रो जुन छ नेभिगेसन, यहाँबाट हामी भोलि प्र्याक्टिकलहरू भोलिबाट हामी हेर्छौँ है। सो भोलिको लागि रेडी बस्ने है हाम्रो डेमोको लागि। र आजको लागि होप यतिको लागि जति मैले बुझाएँ सबैलाई क्लियर छ, सबैलाई क्लियर छ। Can I have a yes and no in the chat box? अहिलेको लागि इन्ट्रेस्टिङ सबैले भयो, सबैलाई इन्ट्रेस्टिङ थियो guys? Yes yes yes, thank you so much guys. तपाईँहरूले इन्ट्रेस्ट देखाइराख्नु भएको छ र मलाई पनि मोटिभेट भइरहेछ र नयाँ कुराहरू म पनि सिकिरहेको छु, तपाईँहरूलाई पनि सिकाइरहेको छु। So clear to everyone. खाना खाने है। अब म यो पर्प्लेक्सिटीको प्रिमियम आज दिन सक्दिनँ अगेन, किनकि अहिले फेरि मैले खाना खाएको छैन, म खाना खान जान्छु। I just close this. म पर्प्लेक्सिटी एक्सेस दिन्छु, नो निड टु वरी। अहिले पर्प्लेक्सिटीमा हामी पुगेका छैनौँ, च्याट जिपिटीमै छौँ। So Perplexity will provide you soon, so no need to worry. म आज दिएन भने भोलि डेफिनेटली दिन्छु, बट I provide है, no need to worry on that. Thank you so much guys, thank you everyone. अनि जो नयाँ हुनुहुन्छ, तपाईँ युट्युबमा भिडियोज हेर्नु भइराख्नु भएको छ भने डेफिनेटली मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। Okay, I find a better option for you and then I will allow you to enroll into the course है। Thank you so much once again. We'll end the call here है। Thank you everyone, good night.